आजको यो रोमान्टिक कविता अ रेड रेड रोज अर्थात् एक रातो रातो गुलाबलाई स्कटल्यान्डका राष्ट्रिय कवि रोबर्ट बर्न्सले रचना गर्नुभएको हो। उहाँको जन्म सन् 1759मा र मृत्यु सन् 1796मा 37 वर्षको उमेरमा भएको थियो। यो कविता सन् 1794मा प्रकाशित भएको थियो, जुन एक लिरिकल ब्यालेड हो र सङ्गीतसँग जोडिएको छ। आजको यस कवितामा कविले आफ्नो प्रेमिकाप्रतिको गहिरो प्रेमलाई वर्णन गर्नुभएको छ। यस लिरिकल ब्यालेडले कवि अर्थात् वक्ताको अनन्त प्रेमलाई सुन्दर रूपमा व्यक्त गरेको छ, जहाँ कविले आफ्नो प्रेमिकालाई जुन महिनाको ताजा रातो गुलाब र मधुर धुनसँग तुलना गर्नुभएको छ। जीवन्त चित्रण र हृदयस्पर्शी वाचासहित यस कविताले रोमान्टिक भक्तिको सारलाई प्रस्तुत गरेको छ। यस कविताको छोटो कथानक अनुसार कवि आफ्नो मायालाई कहिले पनि नसकिने अर्थात् अनन्त बताउनुहुन्छ र समुद्र सुकुन्जेल र पहाड पग्लुन्जेल र मानव अस्तित्वको अन्त्यसम्म उहाँको माया रहनेछ भनी बाचा गर्नुहुन्छ। यो कविता रोमान्टिक युगको उत्कृष्ट उदाहरण हो। अब यस कविताको मूल भावको कुरा गर्ने हो भने हामीहरू यस कवितामा प्रेमको अनन्तता र शक्तिलाई भेटाउन सक्छौँ। फर्स्टमा कविले आफ्नो प्रेमिकालाई रातो गुलाब जस्तै सुन्दर र मधुर धुन जस्तै आकर्षक भनेर तुलना गर्नुभएको छ। दोस्रो, यो कविताले प्रेमको दिगोपन देखाउँछ जुन मानव जीवनभन्दा लामो रहनेछ। तेस्रो, प्रकृतिसँगको प्रेमको तुलना जसले प्रेमको शुद्धता झल्काउँछ। यस कविताले हामीलाई सच्चा प्रेमको महत्त्व सिकाउँछ। अब क्यारेक्टर्सहरूको कुरा गर्ने हो भने हामीहरू यस कवितामा दुईजना पात्रहरूलाई भेटाउँछौँ। पहिलो कवि, उहाँ यस कविताका वक्ता हुनुहुन्छ। उहाँ एकजना प्रेमीको रूपमा आफ्नो प्रेमिकाप्रति गहिरो माया व्यक्त गर्नुहुन्छ। दोस्रो, उहाँकी प्रेमिका, कवितामा उहाँ अनुपस्थित हुनुहुन्छ। उहाँ कविको निकै मनपर्ने मान्छे हो। कवितामा उहाँलाई अत्यन्तै सुन्दर भनी प्रस्तुत गरिएको छ। उहाँलाई रातो गुलाब र मधुर धुनसँग तुलना गरिएको छ। यी दुवैजना पात्रहरूले कवितालाई ज्यादै भावनात्मक बनाएका छन्।